प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह अनि सबात सलोम। म दिपक कुमार राईको तर्फबाट तपाईँहरू सबलाई आज म जुन कुरो तपाईँहरूसँग बाँड्न गइरहेको छु, यसलाई बाइबलको रेफरेन्सहरू नै हामीले हेऱ्यौँ भने धेरै बाइबलको रेफरेन्सहरू छ, धेरै भर्सहरू छ, धेरै यसको बाइबलको यसको अध्यायहरू छ जुन कुरो म तपाईँलाई बताउन गएको छु। तर अब मैले वाट्सएपमा तपाईँसँग सबै बाइबलको रेफरेन्स खोल्न सक्दिनँ, सबै बाइबलको अध्यायहरू तपाईँलाई म देखाउन सक्दिनँ। तर अब डिटेल यसको हामीले यसको सम्पूर्ण यसको सबै कुरो यसलाई जान्नु हो भने चाहिँ भोइस मेसेजमा होइन, सेमिनार लाउनुपर्छ। सेमिनारद्वारा मात्रै हामी डिटेलमा यसको विस्तारमा यसको लम्बाइ, चौडाइ, गहिराइ, उचाइ सबै कुरोलाई हामी जान्न सक्छौँ। तर आज सेयर गर्दैछु केही हदमा एउटा छोटो कुरा, त्यही विषय लिएर म तपाईँसँग बाँडिरहेको छु। हामी सबैलाई यो विषयमा पवित्र आत्माले अगुवाई दिएको होस्, प्रकाश दिएको होस् र हामी सबैजना तपाईँहरू सबैलाई म आशा गर्छु कि तपाईँहरूले सुनिकन आशिषित हुनुहुन्छ। जुन कुरो मैले प्रभुबाट पाएँ त्यो कुरो म तपाईँहरूसँग पनि बाँड्न चाहन्छु। बाइबलको वचन मत्तीको 10:8 भन्छ, तिमीले कोरीलाई शुद्ध पार, रोगीलाई निको पार, मुर्दालाई बिम्ताऊ र के भन्छ भूतात्मा लागेकोलाई भूतात्मा निकाल भन्ने कुरो परमेश्वरले अधिकार दिनुभयो। मर्कुस 16:17 पनि यही कुरो भनेको छ, मेरो नाउँमा तिमीहरूले भूत आत्मा निकाल्नेछ। यो अधिकार चाहिँ परमेश्वरले प्रत्येक जो नयाँ गरी जन्मिएको छ, जो ख्रीष्टको रगतले धोएको छ, जो ख्रीष्टको राज्यमा जन्मिएकोहरू उहाँको नाउँलाई ग्रहण गरेर उहाँको सन्तान, उहाँको छोरा छोरी भएको अधिकार रहेको हरेकजनालाई नै परमेश्वरले दिनुभएको अधिकार हो कि हामीले भूत आत्माहरू निकाल्न सक्छौँ। हामी ख्रीष्ट यीशुको अधिकारद्वारा, परमेश्वरले हामीलाई दिनुभएको अधिकारद्वारा यो कामहरू हामी गर्न सक्छौँ। अब यो डेलिभरेन्स मिनिस्ट्री अथवा दुष्ट आत्मा निकाल्ने कुराहरू चाहिँ आज यो समयहरूमा धेरै मान्छेले यसलाई हाउडे सम्झिरहेको छ, यसलाई पत्याउनु छोडेको छ। धेरै क्रिस्चियनहरूले पनि यसको सत्यतालाई, यसको गहिराइलाई बुझ्नु सकेको छैन अनि यो कुरोमा उनीहरूले गहिरै प्रकारले उनीहरूले बुझेको छैन, यसलाई लिनु सकेको छैन। तर वास्तवमा परमेश्वरले दिनुभएको जुन अधिकार छ त्यो अधिकारको सत्यता पनि छ अनि त्यो अहिले पनि त्यो जुन अधिकार छ त्यो काम गर्छ अनि गरि नै रहेको छ। अनि जो त्यो अधिकार चाहिँ प्रत्येक नयाँ गरी जन्मेको विश्वासीको लागि परमेश्वरले दिनुभएको छ। अनि म तपाईँलाई जुन कुरो सेयर गर्दैछु यो चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि घटेको घटना हो, जुन चाहिँ मैले मेरो मिनिस्ट्रीमा अनुभव गरेँ, मैले देखेँ अनि म आफैले त्यो कुरोलाई सामना गरेँ र त्यो कुरो म तपाईँलाई बताउँदैछु। आजभन्दा 5-6 वर्ष अगाडि म एउटा दुष्ट आत्माले पक्रेको, शैतानिक शक्तिले पक्रेको एउटा के भन्छ व्यक्ति, एउटा के भन्छ लेडीसँग मेरो आम्ने सामने भयो। अनि त्यो चाहिँ कस्तो खालको त्यो अवस्था अथवा कस्तो खालको उनीहरूको जीवनमा घटेको भने चाहिँ घटिएको थियो भन्दा चाहिँ एकदमै डरलाग्दो कुराहरू उनीहरूले सामना गरेको थियो। अनि त्यो लेडीमा चाहिँ त्यो दुष्ट आत्मा चाहिँ कसरी अथवा त्यो भूत आत्मा चाहिँ कसरी उसलाई पक्रेको रहेछ भन्दा चाहिँ केही समय अगाडि उनीहरू चाहिँ एउटा के भन्छ पिकनिकमा जाँदाखेरि पिकनिक साथीहरूसँग, उनीहरूको कलेजको साथीहरूसँग, कलेजको टिचरहरूसँग उनीहरू पिकनिक खानु एउटा जग्गामा गएको रहेछ। अनि त्यो पिकनिक खानु त्यो जग्गामा जाँदा चाहिँ उनीहरू पिकनिक गर्दै पिकनिक उनीहरूले मनाउँदै गर्दा चाहिँ उनीहरूको एउटा टिचरले चाहिँ भनेर कि म तिमीहरूलाई आज एउटा केही कुरो सिकाउन चाहन्छु, के तिमीहरू गर्न चाहन्छौ भनेर उहाँ त्यो स्टुडेन्टहरूलाई टिचरले भनेछ। अनि स्टुडेन्टहरूले हामी गर्न चाहन्छौँ नयाँ कुरो, केही कुरो हामी सिक्न चाहन्छौँ भन्दा चाहिँ टिचरले भनेर म तिमीहरूलाई आत्मा कसरी बोलाउनु पर्छ र आत्मासँग कसरी बातचित गर्नुपर्छ र आत्मासँग कसरी हामी बोल्न सक्छौँ म सिकाउनेछु भनेर। अनि साँच्ची नै के गरेछ भने स्टार बनाएछ, त्यो स्टार बनाएछ, त्यो ताराको नक्सा बनाएछ भुइँमा। त्यहाँदेखि के भन्छ ताराको नक्सा बनाएपछि साइड साइडमा क्यान्डलहरू राखेछ। अनि क्यान्डल राखेपछि पैसा राख्यो अरे, बिचमा एउटा ढक्का राखेछ। अनि त्यो ढक्का राखेपछि साँच्ची नै त्यो आत्मालाई बोलाएछ। अनि त्यो आत्मालाई बोलाउँदाखेरि चाहिँ नि त्यहाँनिर यस्तो भयो अरे कि पुरा हावा चल्यो अरे, पुरै त्यो रुखहरू पत्ताहरू नै पुरै हावा चलेर हल्लिनु थाल्यो अरे। अनि त्यो हल्लेपछि बादमा त के भयो अरे, सबैले त्यहाँ देखेको अरे कि त्यो जुन पैसा बिचमा, त्यो पैसा बिचमा राखेको त पुरै स्टार जहाँ बनाएको थियो त्यो भित्र पुरै हल्लियो अरे। अनि हल्लिएपछि चाहिँ साँच्चै नै त्यहाँनिर के भन्छ एक प्रकारको त्यहाँनिर एउटा अनुभव भयो भनेर भन्यो। अनि त्यसको बादमा चाहिँ नि त्यो टिचरले यसरी भन्यो अरे, यहाँनिर आत्मा आएको छ, सबै थुप्रै आत्माहरू आएको छ, अनि आएको छ, अब हामीहरूलाई आएको छ। अनि त्यो आउँदा चाहिँ कतिवटा उनीहरूलाई सोध्यो अरे, मेरो भविष्य के हुन्छ, म कस्तो हुन्छु, के हुन्छ, विभिन्न कुराहरू गरेछ। अनि त्यसको बादमा चाहिँ अब यो आत्मालाई हामी पठाइदिउँ भनेर अनि त्यहाँदेखि फेरि त्यो पैसा राखेर अब यो आत्मा पठाउनुपर्छ, हामीले जहाँबाट बोलाएको छौँ त्यहीँ पठाउनुपर्छ भनेर टिचरले भन्दा चाहिँ, अनि पठाउँदा चाहिँ लास्टमा त्यो टिचरले गरिसकेर एउटा कुरा भनेछ, यहाँ थुप्रै आत्माहरू आएको थियो, सबै गयो तर एउटा मात्रै गएको छैन जो चाहिँ जानु मानेन भनेर भनेर। त्यसको बादमा उनीहरू त्यतिकै पिकनिकहरू खेल्नु, पिकनिक मनाउनु, गीत गाउनु, नाच्नुमा लागेको छ। त्यहाँदेखि त्यो जुन लेडी थियो त्यो लेडी घर फर्केर गएछ। अनि घर फर्केदेखि त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै त्यो पिकनिकबाट आएपछि त्यो लेडी चाहिँ बिमारी, कमजोरी कमजोरी कमजोरी, जिउहरू एकदम सुक्दै सुक्दै गएको, एकदमै कस्तो एकदमै ऊ चिच्याउने कराउने, एक्लै बस्ने, कोहीसँग नबोल्ने, घप्टो मात्रै परेर बस्ने, कोहीसँग के भन्छ कसैसँग बातचित नगर्ने, एकदमै उसको त्यो रङ रूपहरू एकदमै बिग्रिँदै बिग्रिँदै गयो। अनि पछि पछि त परिवारले मलाई बादमा हामीलाई यो कुरा सेयर गरे कि त्यो आत्मा आउने अरे। अनि आत्माले यति डरलाग्दो सताउने, चिच्याउने, कराउने, उसलाई यति बेसी सतावटमा राख्ने अरे। अनि त्यो आत्मा चाहिँ नि जब त्यो केटीको रुममा आउँथ्यो अरे नि, अनि त्यो आत्मा चाहिँ परिवारले पनि त्यो आत्मालाई देख्थ्यो अरे। अनि त्यो परिवारले पनि मलाई सेयर गरेको कि हामीलाई सेयर गरेको, परिवार आफैले यो घटना बताएको कि त्यो आत्मा चाहिँ केटाको रूपमा आउँथ्यो अरे। अनि जब त्यो आत्मा चाहिँ केटाको रूपमा त्यो केटी बसेको रुममा सट्टै बस्थ्यो अरे नि, के हुन्थ्यो रहेछ भने सबै परिवार चाहिँ हातखुट्टा सबै लडाक लिरिक प्यारालाइज भएको जस्तो, लडाक लिरिक केही नचल्ने मुढा जस्तो हुन्थ्यो अरे। अनि आँखाले चाहिँ देखिरहेको छ त्यो केटा आएको। अनि त्यो केटी जुन उनीहरूको छोरी छ, छोरीको के अरे बेडमा आएर बस्थ्यो अरे, त्योसँग बोल्थ्यो अरे, अनि पुरा अँगालो मार्थ्यो अरे, पुरा के अरे चुम्बनहरू गर्थ्यो अरे। अनि कोही बेला के भन्छ दाख रसहरू, दाखहरू, रातो वाइनहरू पिलाउँथ्यो अरे, कोही बेला लुगाहरू सर्टहरू लिएर आउँथ्यो अरे। अनि उसको आउने टाइम भएपछि चाहिँ नि सबै परिवारले देख्ने, तर हातखुट्टा सबै लाडाक लिरिक प्यारालाइज भइहाल्ने। अनि जब त्यो आत्मा गएपछि चाहिँ फेरि परिवार नर्मल हुने, त्यस्तो खालको रहेछ। अनि मैले पनि मेरो जिन्दगीमा फर्स्ट टाइम देखेको कि त्यो आत्माले चाहिँ कसैलाई लुगा गिफ्ट गरेको, लुगा गिफ्ट गरेको, त्यो लुगा थियो उसकोमा, त्यो रातो एउटा भेस्ट रहेछ, त्यो रातो भेस्ट चाहिँ त्यो केटीलाई दिएको रहेछ, त्यो आत्मा आएर गिफ्ट गरेको। अनि मैले पनि मेरो लाइफ टाइममा चाहिँ मेरो जीवनभरिमा फर्स्ट टाइम मैले देखेको। अनि त्यो हुँदा हुँदा हुँदै त्यो केटी एकदमै बिमारी अवस्थामा कमजोरी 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 भएर गएको। अनि लास्टमा चाहिँ अनि त्यो परिवारले चाहिँ अब एउटा हुँदैन, अब चाहिँ हामीलाई सहायता चाहिन्छ। उनीहरूले आफ्नो अन्य जाति हो, अनि उनीहरूले आफ्नो के भन्छ विश्वासबाट, आफ्नो के भन्छ धर्मबाट सबै कुरो गरेछ। लास्टमा कहीँबाट नहुँदा चाहिँ अब क्रिस्चियनहरूले चाहिँ यो काम गर्न सक्छ भनेर चाहिँ कहीँबाट सुनेको रहेछ। अनि साँच्ची नै यो कुरो सुन्दा चाहिँ कसैले मलाई बोलाएको थियो, अब तपाईँ आइदिनुहोस्, तपाईँले के भन्छ यो कुरोलाई ह्यान्डल गरिदिनुहोस् भनेर चाहिँ उनीहरू सबै चर्चको पास्टरहरूको आमाहरू अनि अरू टिमहरू गाडी लिएर बेलुका 12-1 बजीतिर उहाँहरू मलाई लिनु आउनुभएको थियो। अनि जसरी म गाडीमा चढेपछि त्यो जग्गामा गएँ। अनि गएपछि त्यो रोडदेखि चाहिँ झन्डै 2-3 मिनट पर्दो रहेछ त्यो उसको घर, त्यो जुन के भन्छ लेडी थियो उसको घरमा जानु चाहिँ 2-3 मिनट मात्रै पर्छ। जसरी माथि गाडी आएर हाम्रो त्यो रोडमा रोकेपछि मैले दैलो खोलेपछि, दैलो बन्द गरेपछि अब तल झर्नु लागेँ, खुट्टा मात्रै हालेको थिएँ। त्यति बेला फोन गरेको कि हामी आइपुग्यो भनेर तल कल गरेको थियो घरको परिवारलाई।
त्यो केटी, त्यो लेडी यति डरलाग्दो चिच्याउन थाल्यो अरे, मलाई निकाल्ने मान्छे आयो, मलाई निकाल्ने मान्छे, मलाई खेद्ने मान्छे आयो, म जानु चाहदिनँ भन् कि भन् भनेर पुरा कराउनु थालेछ। अनि जसरी तल पुगेको कराउँदै थियो। अनि मैले छोटो सुसमाचार सुनाएको बादमा मैले त्यो लेडीको लागि जब प्रार्थना गर्न थालेँ, त्यो स्पिरिटले मलाई एउटा कुरा भने कि म चाहिँ योसँग 1.5 महिनासँग बसेको छु अनि योसँग म बिहा गरेर बस्न चाहन्छु, योसँग एउटा पति पत्नीको जीवन जिउन चाहन्छु, म निस्किन चाहदिनँ भनेर उसले थुप्रै कुरा म बोल्न थाल्यो। तर परमेश्वरले दिएको अख्तियार चलाएर त्यसलाई त्यहाँबाट निकाल्यो अनि उसको जीवनमा परमेश्वरले त्यो लेडीको जीवनमा छुटकारा परमेश्वरले गर्नुभयो। अनि यसले चाहिँ के कुरो बुझ्छ भने चाहिँ परमेश्वरले दिएको अधिकार जब हामी चलाउँछौँ भने चाहिँ मान्छेको जीवनमा जस्तै त्यसले प्रभाव किन पारेको होस्, जस्तै त्यसले कब्जा किन नगरेको होस्, परमेश्वरले हामीलाई छुटकारा दिनु, परमेश्वरले मानिस जातिलाई छुटकारा दिनु सक्नुहुन्छ। हामीले मर्कुसको 5 अध्यायलाई हामीले हेऱ्यौँ भने त्यहाँनिर एउटा मर्कुस 5 को तपाईँले 1 देखि लिएर 7 सम्म हेर्नुहोस्, त्यहाँनिर एउटा व्यक्तिलाई भूत आत्मा लागेको भेटाउँछौँ। अनि त्यो व्यक्ति चाहिँ कब्रिस्तानमा बस्यो भनेको छ। अब कब्रिस्तान भनेको चाहिँ के हो भने जिउँदो मान्छेले कब्रिस्तानमा समय बिताउँदैन, तर त्यो भूतात्मा लागेको मान्छे चाहिँ कब्रिस्तानमा समय बिताएको छ। किन? ऊ एक्लै त्यहाँ बसेको छ। भूत आत्मा लागेको मान्छे, दुष्ट आत्माले पक्रेको मान्छे, मैले मिनिस्ट्री, डेलिभरेन्स मिनिस्ट्री, छुटकाराको मिनिस्ट्री यत्रो वर्ष मैले गरेँ, यत्रो वर्ष म त्यसको अनुभव मलाई छ कि दुष्ट आत्मा लागेको मान्छे कहिले पनि अरू मान्छेसँग बेसी सङ्गति गर्नु मान्दैन। अब त्यहाँ हेर्नुहोस्, त्यो मर्कुसको 5 के भेटेको छ भने त्यो मान्छे च्यानमा कब्रिस्तानमा बस्थ्यो। त्यो कब्रिस्तानमा जीवित मान्छे चाहिँ सधैँभरि समय बिताउँदैन, जीवित मान्छे त्यहाँ जाँदैन, के भन्छ जान्छ तर लास गाड्न जान्छ, फर्किहाल्छ, सधैँभरि बिताउँछ। तर त्यो मान्छे सधैँभरि कब्रिस्तानमा थियो भनेको मतलब ऊ चाहिँ जिउँदो मान्छेसँग, आफ्नो सन्तानहरूसँग, इष्टमित्रहरूदेखि टाढो भइसकेको थियो। मैले एउटा कुरा के अनुभव गरेको छु भने दुष्ट आत्माले पक्रेको मान्छे चाहिँ जहिले पनि एक्लै समय बिताउँछ, ऊ अरूसँग बेसी बोल्दैन, ऊ एक्लै नै के छ घुमिन्छ, एक्लै नै ऊ आफूमै नै ऊ एउटा बिजी हुन्छ। हुनु चाहिँ हामीले एउटा नर्मल साधारण व्यक्तिले देख्दा चाहिँ ऊ एक्लै बसिरहेको अथवा एक्लै बिताउँछ, तर उसको चाहिँ अर्कै, उसको चाहिँ त्यो दुष्ट आत्माहरूसँग नै उसको बोलीचाली, सङ्गति, एउटा बातचित भइरहेको छ, त्यो चाहिँ उसले देख्दैन। अर्को कुरो त्यहाँनिर के हुन्छ भने त्यसलाई चाहिँ त्यहाँनिर साङ्लीहरूले बाँधेर राखेका थिए, तर त्यो बाँधेको साङ्लीहरू, त्यो के अरे फलामको चेनहरू पनि त्यसले धुजा धुजा पारिदियो भनेको छ। भन्नुको मतलब त्यसकोमा चाहिँ एकदमै एउटा अलौकिक, एउटा सुपर नेचर, त्यसकोमा एउटा बल, एउटा अलौकिक एउटा बल, जो चाहिँ साधारण बल होइन, तर त्यो एउटा एकदमै एउटा अचम्मको एउटा बल। अनि साँच्ची नै मैले अनुभव गरेको छु दुष्ट आत्मा सँग मेरो इन्काउन्टर हुँदाखेरि सेवकाईमा, डेलिभरेन्स मिनिस्ट्री, छुटकाराको सेवकाईमा मैले अनुभव गरेको छु। दुष्ट आत्मासँग मैले अनुभव गरेँ। मैले धेरैजनाको जीवनमा मैले यस्तो पनि देखेको छु कि उनीहरूले सोफाहरू जुरुक जुरुक उचालिदिएको छ। अनि कति जग्गामा त मैले यो पनि देखेको छु, 20 जना 30 जना मान्छेहरू ट्याप्पै टिपेर फन फन घुमाइदिएको मैले थुप्रै जग्गामा देखेँ। अनि एउटा कुरो चाहिँ मलाई सबैभन्दा मलाई एकदमै त्यो अहिले पनि म बिर्सिन सक्दिनँ, त्यो चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ बिहारमा हामी सेवाकाई गर्दाखेरि लखीसराई भन्ने डिस्ट्रिक्ट छ, बिहार 38 डिस्ट्रिक्ट छ। 38 डिस्ट्रिक्टमा चाहिँ हामीले चाहिँ 18-20वटा डिस्ट्रिक्टमा चाहिँ हामी पुगिसक्यौँ, सेवाकाई गरिसक्यौँ। अनि लखीसराई भन्ने डिस्ट्रिक्टमा हामी सेवाकाई गर्दाखेरि त्यहाँनिर धेरै मान्छे अन्य जातिहरूलाई पनि त्यहाँ सुसमाचारको लागि बोलाएको कारणले धेरै अन्य जातिहरू पनि आएको थियो। अनि चियर नपुगेर चाहिँ भुइँमा त्यो कार्पेट ओछ्याइदिएको रहेछ। अनि सुसमाचार प्रचार सबै भएपछि त्यहाँनिर हामी चङ्गाइको कुरा गर्दै गर्दा, चङ्गाइको सेवकाई गर्दै गर्दा त्यहाँनिर एउटा मुस्लिम के भन्छ मान्छे आएको थियो। अनि त्यो मुस्लिम मान्छे चाहिँ एकदमै के भन्छ ऊ चाहिँ हरेस थाकेर, ऊ चाहिँ एकदम हार खाएर अब चाहिँ कहीँ हुँदैन, अब कतै यो इसाईहरूले यो क्रिस्चियनहरूले मलाई ठिक पार्न सक्छ भनेर उसलाई कसैले सुनाएको रहेछ कि चर्चमा चङ्गाइको प्रोग्राम छ भनेर। अनि साँच्चै नै ऊ आएको रहेछ। जसरी म उसको अगाडि उभिएको मात्रै त्यो मुस्लिम मान्छे एकदमै काक्रा कुक्रो हुन थाल्यो, पुरा भुत्रुक भुत्रुक ऊ उब्रिनु थाल्यो। अनि उब्रिनु थाल्यो, यति डरलाग्दो उब्रिनु थाल्यो ऊ, अनि पुरा चिच्याउनु कराउनु थाल्यो। भरे उसले के गर्यो भने त्यो 200-300 जना त्यो भुइँमा त्यो जुन चेयर नपुगेर जुन त्यो कार्पेट ओछ्याइदिएको थियो, त्यो कार्पेटमा प्रायः जस्तो लेडिसहरू, नानीहरू अनि कतिजना मरदहरू पनि बसेको थियो। 200-300 जना त्यो कार्पेटमा बसेको थियो। त्यो कार्पेट बसेको कार्पेट चाहिँ ट्याप्पै पक्रेर चाहिँ नि यति डरलाग्दो त्यो 200-300 जना मान्छेलाई चाहिँ यसरी माथि हावामा उडाइदिएको, कार्पेट मान्छे सब हावामा उडाइदियो। एकछिन त म पनि हेरेको हेरेको भयो, मलाई भरे एकछिनमा मलाई फेरि आयो कि यसलाई चाहिँ कसरी बसमा राख्नुपर्छ। जसरी मैले पवित्र आत्माको आगो मात्रै भनेको थिएँ, फायर मात्रै भनेको थिएँ, त्यो भुइँमा प्लङ्गै ढल्यो। त्यसमा बादमा हामीले जब प्रार्थना गरिदियौँ उसको जीवनमा छुटकारा भयो। नम्बर 1, दुष्ट आत्मा लागेको मान्छे एक्लै बस्छ र नम्बर 2, दुष्ट आत्मा लागेको मान्छे त्यो एउटा एकदमै बल त्यसकोमा आउँछ। र अर्को चाहिँ त्यहाँनिर के भएको छ भने त्यसले आफूलाई आफूलाई चोट दिएको छ है, त्यो एकदम ढुङ्गाले काट्ने, आफूलाई आफूलाई चोट दिने भएको छ। नम्बर तेस्रो कुरो चाहिँ मैले के अनुभव गरेको छु मिनिस्ट्रीमा, दुष्ट आत्मा आएको मान्छेले आफूलाई चोट दिनु, आफूलाई मार्नु, आफूलाई सुसाइड गराउनु अनि के भन्छ अरूलाई परिवारलाई पनि दुःख दिने कुरा चाहिँ यो एउटा आत्माले पनि गराउँछ। तर परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ यो सबै कुरोलाई जित्ने। अनि अघि नै मैले सुरुमा नै भने, नयाँ गरी जन्मेको व्यक्ति, ख्रीष्टको रगतले धोएको व्यक्ति, परमेश्वरको छोराछोरी भएको अधिकार पाएको र हरेकलाई नै यो अधिकार छ कि हामी यो दुष्ट आत्माहरूसँगलाई जित्न सक्छौँ। अब धेरैवटा चर्चले यो दुष्ट आत्मा हुन्छ, दुष्ट आत्माले अहिले पनि काम गर्छ अनि छुटकारा हुनुपर्छ भन्ने कुरोलाई जोड दिँदैन। चर्चले के जोड दिँदैछ भने खालि प्रोग्राम गर, चर्चले के जोड दिन्छ भने क्विज कम्पिटिसनहरू, चर्चले के जोड दिन्छ भने के भन्छ कसरी आज अरू कुराहरू गर्नु, त्यस्तो कुरालाई मात्रै कतिवटा दुःखलाग्दो जोड दिन्छ। तर दुष्ट आत्माबाट कसरी निकाल्नुपर्छ, त्यसलाई कसरी वशमा राख्नुपर्छ, कसरी हामीले मानिसलाई छुटकारा स्वतन्त्र बनाउनुपर्छ, धेरै कम्तीभन्दा कम्ती चर्चले मात्रै यो कुरोहरूमा, यो विषयहरूमा चर्चा गर्छ अनि मण्डलीलाई सिकाउने गर्छ। तर तपाईँ र हामी जब जान्छौँ, सिक्छौँ, हामीले त्यसको सबै कुरोलाई हामी निकाल्न सक्छौँ। अनि एउटा कुरा मैले के चाल पाएँ भन्दा चाहिँ दुष्ट आत्मासँग लडाइँ गर्दा चाहिँ सबैभन्दा ठुलो चाहिँ हामीले रगतको शक्ति बुझ्नुपर्छ। म एउटा जग्गामा सेवकाईमा हुँदाखेरि मैले त्यहाँनिर रगतको विषयमा, ख्रीष्टको रगतको विषयमा सिकाउँदै थिएँ। अनि धेरै ठुलो सेवकाई, मान्छेहरू नअटेर चाहिँ बाहिर चर्चको बाहिरसम्म उनीहरूलाई चेयरहरू राखिदिएको थियो। अनि त्यो चेयरहरू राखिदिँदा त धेरै मान्छे आउँदै थियो, बसिरहेको थियो। अनि एउटा मान्छे ल्याएको रहेछ, मैले पनि देख्दै थिएँ दैलो, किनकि वेदीको अगाडि नै दैलो थियो। अनि मैले पनि देखिरहेको थिएँ कि एकदमै कमजोरी भएको 5-6 जनाले उसलाई बोकेर उठाएर उनीहरूलाई समातेर त्यो एउटा जवान के भन्छ केटीलाई ल्याउँदै थियो। तर त्यो केटी ल्याउँदाखेरि जसरी त्यो चर्चको त्यो के अरे चर्चको आँगनमा मात्रै उसले खुट्टा टेकेको थियो। मैले त सुनिनँ, मैले यति चाहिँ देखेँ उसले पुरा कामिँदै गरेको अनि आउनु नमानेको चाहिँ मैले त्यो उसको शरीरबाटै चाल पाएँ। तर त्यहाँ बाहिर बस्नेहरूलाई हामीलाई भनेको एकदमै बेसी त्यसले भनेर मलाई डर लाग्यो, मलाई डर लाग्यो, म भित्र पस्नु चाहदिनँ, मलाई भित्र नहाल, मलाई छोडिदियो, म भित्र पस्नु चाहदिनँ, मलाई डर लाग्यो भनेर नि 5-6 जनाले पक्रेर डोराएर ल्याएको। तर उसले हात सबैको हात छोडाएर सबैलाई लडाएर ऊ चाहिँ कुदेर भागेछ। अनि पर गएर लडेछ। अनि मान्छेहरूले फेरि उसलाई पक्रेर ल्याएछ। अनि 13 वर्षदेखि ऊ बिमार भएको अनि ऊ चर्चभित्र पस्नु नमानेको। किन मानेन भने त्यो समय मैले रगतको विषयमा सिकाउँदै थिएँ मण्डलीलाई, रगतमा शक्ति छ भन्ने कुराहरू, रगतमा जीवन छ, कसरी रगतले दृश्य अदृश्य सबै कुरालाई शुद्ध पार्छ भन्ने कुराहरू मैले सिकाउँदै थिएँ। अनि त्यो रगतको शिक्षाले त्यो वातावरणलाई पक्रेर राखेको थियो। अनि त्यो वातावरणभित्र ऊ टिक्नै सकेन। अनि मैले एउटा कुरा चाल पाएँ, रगतको शक्तिलाई बुझ्ने मान्छेले चाहिँ दुष्ट आत्मालाई छिट्टो कायल गर्नु सक्छ। अनि अर्को चाहिँ आत्मा छुटाउने वरदान हुनुपर्छ। आत्मा छुटाउने वरदान छ भने चाहिँ त्यो भित्र कतिजना पसेको छ, त्यसको नाम के के हो, त्यसले के गर्छ, त्यो कसरी गर्छ, सबै कुरो याद हुन्छ। म एक दिन एउटा जग्गामा एउटा जवान छोरीलाई भूतात्मा लागेको रहेछ, एउटा मण्डलीको जवान छोरीलाई। अनि त्यो जवान छोरीलाई भूतात्मा लाग्दाखेरि जसरी मैले यीशु ख्रीष्टको नाउँमा त्यसलाई मैले आज्ञा गर्दै थिएँ निस्केर, मैले चाल पाएँ यो त्यो कहाँबाट पसेको। अनि प्रभुले मलाई देखाउनु भयो कि यस झरनाहरू, खोलाहरू, अनि यति तारिक यति बजी यसरी पसेको भनेर सबै कुरो देखाएँ। अनि मैले जब त्यो प्रस्ताव गर्नु लगाएँ, त्यसको बादमा जब मैले प्रार्थना गरिदिएँ, त्यो जवान छोरीको जीवनमा एकदमै परमेश्वरले छुटकारा गराउनु भयो। अनि यस कारणले परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। हिब्रू 2:14 यसरी भन्छ, हामी ख्रीष्टको शरीरको रगतको हकदार भएको कारणले ख्रीष्टको मृत्युले चाहिँ शैतानको शक्ति र मृत्युको शक्तिलाई रद्द तुल्याएको छ। पहिलो यूहन्ना 3:8 भन्छ, परमेश्वरको पुत्र प्रकटीकरणमा आएको छ शैतानको सबै कामलाई नष्ट पार्न लागि। अनि तपाईँ र हामीलाई अधिकार दिनुभएको छ शैतानको कामलाई नष्ट पार्नलाई। किन नष्ट पार्न लागि भनेपछि परमेश्वरको राज्य ल्याउनको निम्ति, सुसमाचार अझै प्रचार गर्नका निम्ति। आमेन।